यसरी चाहिँ घरका चाहिँ छानाहरूमा चाहिँ पाती उम्रनु परेको छ। यो देख्दाखेरि मलाई असाध्यै दुःख लाग्यो।
ओहो क्या दामी घर।
हेर, घर गाउँहरू यसरी दिँदैछ नि, गाउँ मात्रै होइनन् कि स्वर्ग हुन्।
कति भयो होला यो घरमा मान्छे नबसे?
मैले अघि नै भनिसकेँ, 33वटा वडामध्ये यङ एन्ड एनर्जेटिक वडा अध्यक्ष भएको वडा स्मार्ट वडाको रूपमा चाहिँ जसरी चाहिँ परिभाषित गरिन्छ, त्यो वडाको नेतृत्व माननीय अध्यक्ष दर्शन लामाज्यूले गर्नुहुन्छ। हामी उहाँको यो वडाको यो गाउँ यो ग्रामीण भूगोलमा आज छौँ। अरू केही क्वेसनहरू प्लिज?
घरको विषय, घरको विषय, घर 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 घरकोमा घरमा जाम भनेको।
घर त भइसक्यो अहिले।
घरको विषयमा त मैले तपाईँलाई अघि नै भने, आज मान्छे सामान्य घाँसका निमित्त, सामान्य चाहिँ आफ्नो जीविकोपार्जनका निमित्त, सामान्य चाहिँ आफ्नो दैनिकी चलाउनका निमित्त जसरी गाउँ छोडेर चाहिँ सहर पस्ने प्रवृत्ति बढ्यो, जसरी चाहिँ हामीले आधुनिकताका नाममा हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा पुराना वासस्थानहरू जसरी हामीले छोड्दै जान थाल्यौँ। यो छ नि, यो छ नि, अब यो तपाईँले चाहिँ यहाँ अब यति मात्रै क्या, यति मात्रै लगेर चाहिँ करिलो ठाउँमा फालिदिनु भयो अथवा चाहिँ त्यो मल भएको चिसो ठाउँमा फालिदिनु भयो, त्यहीँबाट उम्रिन्छ क्या। तखातो भनेर छ, कति छ र बाबु त्यहाँ स्पेस 70 ठिक छ।
4 मिनट हो।
अनि
यो त एकछिन रोक्ने हो।
यो पोखरा महानगरपालिका वडा नम्बर 13 पर्दछ, जसको नेतृत्व दर्शन लामा, पोखरा महानगरपालिकाका सबैभन्दा यङ एन्ड एनर्जेटिक वडा अध्यक्षको रूपमा हामीले उनलाई लिन्छौँ र उनले भनिरहेका छन् उनको वडा स्मार्ट वडा पनि हो। पोखरा महानगरपालिकाको 33वटा वडा मध्येको खालि कोर एरियामा मात्रै, खालि सानो एरियामा मात्रै, खालि भद्रकालीको वरिपरि मात्रै सीसीटीभी क्यामेराहरू राख्दैमा, ट्राफिक लाइटहरू राख्दैमा, त्यहाँको मात्रै बाटो चिल्लो र चिप्लो बनाउँदैमा स्मार्ट वडा पक्कै पनि बन्दैन र वडा कार्यालय चिटिक्क बनाउँदैमा पनि स्मार्ट वडा पक्कै बन्दैन। तसर्थ म हाम्रो आदरणीय वडा अध्यक्षज्यूलाई एउटा मात्रै के आग्रह गर्न चाहन्छु भने, यो तपाईँको वडाका प्रत्येक कुनाहरूमा त्यही प्रकारको समानुपातिक विकास जरुरी छ। आज म यो ठाउँमा आउँदै गर्दाखेरि यो डिहि गाउँ भन्दा रहेछन्, यो ठाउँमा आउँदै गर्दाखेरि घरहरू जताततैबाट पातीले चाहिँ घेरिसकेको यो स्थिति देख्दाखेरि मलाई साँच्चीकै दुःख लागिरह्यो। किनभनेदेखि हाम्रा गाउँहरू आज सुख भोगका नाममा, अब सेवा सुविधाहरू उपभोगका नाममा, आज सामान्य आफ्नो बच्चालाई गुणस्तरीय शिक्षा दिने नाममा आज हाम्रा गाउँहरू यसरी रित्तिराखेका छन्। रोजगारीका निमित्त हाम्रा युवाहरू विदेश जाँदै गर्दाखेरि, घर छोड्दै गर्दाखेरि हाम्रा बारीमा आज यसरी पाती उम्रिनु परेको छ, ऐसेलोहरू पलाउनु परेको छ। यसरी चाहिँ घरका चाहिँ छानाहरूमा चाहिँ पाती उम्रनु परेको छ। यो देख्दाखेरि मलाई असाध्यै दुःख लाग्यो। माननीय अध्यक्ष महोदय, यो विषयमा पनि यहाँको ध्यान आकर्षण होस्। समानुपातिक विकास हामी किन सुरु नगर्ने गाउँ फर्क अभियान, हामी किन सुरु नगर्ने गाउँ बनाऊ अभियान, हामी किन सुरु नगर्ने हाम्रा फेरि यी खेतबारीहरू हराभरा बनाउने अभियान। म यही आग्रह गर्दछु, यो गाउँको स्थिति, यो गाउँको मुहार फेर्नका निमित्त माननीय अध्यक्षज्यूको अहम भूमिका रहनेछ, महत्त्वपूर्ण भूमिका रहनेछ, यो आग्रह गर्दछु। र आज म तपाईँलाई यो गाउँको वस्तुस्थिति, यो गाउँको जीवनशैली र यो गाउँको रहनसहन र यो गाउँको स्थिति र अवस्थितिका बारेमा यहाँहरूलाई जानकारी अवश्य पनि गराउनेछु। कृपया हामीसँगै अब यहाँहरू सबैलाई म आग्रह गर्छु, यो गाउँ अब एकैछिन सँगै डुलौँ।
ओहो क्या दामी घर।
हेर, घर गाउँहरू यसरी दिँदैछ नि, गाउँ मात्रै होइनन् कि स्वर्ग हुन्।
कति भयो होला यो घरमा मान्छे नबसे?
भुतबंगला जस्ता भएछन् यो घर।
राजमहलको आयो क्या, राजमहल 5मा यसलाई त्यसलाई सुटिङ गरेर यहीँ बोलाउनु पर्थ्यो क्या हो।
मैले अघि नै भनिसकेँ, 33वटा वडामध्ये यङ एन्ड एनर्जेटिक वडा अध्यक्ष भएको वडा स्मार्ट वडाको रूपमा चाहिँ जसरी चाहिँ परिभाषित गरिन्छ, त्यो वडाको नेतृत्व माननीय अध्यक्ष दर्शन लामाज्यूले गर्नुहुन्छ। हामी उहाँको यो वडाको यो गाउँ, यो ग्रामीण भूगोलमा आज छौँ र खास गरी हामी आउँदै गर्दाखेरि यो एउटा ठाउँ अहिले तपाईँले जसरी देख्नु भएको छ, यो हाम्रो एउटा घर, यो गाउँको घर। यहाँ कैयन चाहिँ नि जीवनहरू हुर्किए, बढे, अनि त्यसपछि आफ्नो जीवनयापनका क्रममा अहिले उनीहरू चाहिँ यहाँबाट गइसके पछाडि यो यति सुन्दर घर भित्र पस्दाखेरि भूत बङ्गाला जस्तो देखिन्छ। भनेपछि यस्तो शान्त छ, यस्तो वरिपरि चाहिँ क्लियरिटी छ यो वातावरण होइन। अङ्ग्रेजी खासै आउँदैन, अलिअलि घुसाउँछु म बिच बिचमा होइन, त्यस्तो छ। तर चाहिँ यो हामीले हाम्रा गाउँहरू रित्याएर के गर्न खोजिराखेका छौँ भन्ने विषयमा पनि अब नेतृत्वले चाहिँ सोध्न जरुरी छ क्या। हामीले पोलिटिक्स भन्छौँ नि, राजनीति भन्छौँ नि, राजनीति गाउँ रित्याउन गर्ने राजनीति होइन क्या, विकास गाउँ रित्याउन गर्ने विकास होइन। तसर्थ म चाहिँ नि आज मान्छे सामान्य गाँसका निमित्त, सामान्य चाहिँ नि आफ्नो जीविकोपार्जनका निमित्त, सामान्य चाहिँ नि आफ्नो दैनिकी चलाउनका निमित्त जसरी गाउँ छोडेर चाहिँ सहर पस्ने प्रवृत्ति बढ्यो, जसरी चाहिँ हामीले आधुनिकताका नाममा हाम्रा परम्पराहरू, हाम्रा संस्कृतिहरू, हाम्रा संस्कारहरू, हाम्रा पुराना वासस्थानहरू जसरी हामीले छोड्दै जान थाल्यौँ, यसले गर्दाखेरि कहीँ न कहीँ हामी नेपालीहरू आफ्नो ठाउँमा सम्पन्न त छौँ, तर पनि यस्तो दृश्य देख्दाखेरि मन कटक्क हुन्छ कि। किनभनेदेखि हामी त छाप्रामा जन्म्यौँ, छाप्रामा हुर्कियौँ, आज यतिका घरहरू टक्क कलात्मक झ्याल ढोका भएको, अब ढुङ्गाले छाएको, बत्ती धरी जोडिसकेको छ क्या यहाँ, बत्ती धरी यहाँ जोड्या छ। तर अगाडि यो पाती उम्रेको, यो चाहिँ ऊ बेलामा हामीले माओवादी झार भन्थ्यौँ, यो झार चाहिँ अहिले यसरी चाहिँ एउटा जङ्गलको रूपमा चाहिँ यहाँ विकसित भएको देख्दाखेरि हामीलाई चाहिँ असाध्यै दुःख लाग्यो। म हाम्रा जनप्रतिनिधिहरूलाई के आग्रह गरौँ भने, हामीले किन सुरु नगर्ने गाउँ फर्क अभियान, हामीले किन सुरु नगर्ने आफ्नो गाउँ बनाऊ अभियान, हामीले किन सुरु नगर्ने हाम्रा गाउँका समृद्धि, हाम्रा गाउँका विकास, हाम्रा गाउँका चाहिँ उत्थानका चाहिँ ती प्रयासहरू चाहिँ किन सुरु नगर्ने? हामीले विकास यहाँबाट सुरु गरौँ न, किन भद्रकालीको चोकबाट गर्नुपर्ने, किन माटेपानी गुम्बाको छेउैबाट गर्नुपर्ने? डिहीको गाउँको एउटा कुनाबाट पनि त विकास सुरु गर्न सकिन्छ। हामी आयौँ, बाटो मुस्किलले हाम्रा बाइकहरू यहाँसम्म त आए, तर त्यो सजिलै आउन सक्ने खालको, सबै चाहिँ यहाँ आउन सक्ने खालको चाहिँ अवश्य पनि छैन। अब यहाँहरू सबैजनाले
फेरि यही घरमा सुतेको, हुर्केको, बसेको, खेलेको होइन, जस्तो त अहिले सहरमा सम्पन्न भएर डल्लमा एकदम बाक्लो डसना जति उफ्रिँदै बसे पनि त्यो मजा त अलि हुन्न नि त।
होइन, नभए धनाढ्यहरूलाई त्यस्तो लाग्न सक्छ होइन। अब यस्तो छ, अब हामी चाहिँ हुन त म 48 सालतिर जन्मिएँ होइन। 48 सालतिर जन्माउँदाखेरि चाहिँ जब 52 सालबाट चाहिँ तत्कालीन माओवादीले विद्रोह सुरु गर्यो, अनि त्यसपछि चाहिँ त्यो यसरी फैलियो क्या, यसरी फैलियो, त्यो परिवर्तनको मुद्दा बोकेर हिँडेका ती राता मान्छेहरू यसरी बढे होइन, त्यो एकदम के अनुमान गऱ्यो भन्दा बेग्लो गतिमा उनीहरू बढे क्या। त्यसो गर्दाखेरि चाहिँ हामीले उ बेला हो, त्यही भएर यो झारको पनि खासै लामो इतिहास छैन नि नेपालमा।
यो झार पनि त्यसरी नै बढेको।
मैले देखेको, म 6-7 क्लासमा पढ्ने बेलामा चाहिँ एकाध जङ्गलमा चाहिँ सल्लाहका छेउ जराहरूमा चाहिँ अलिक चिसो चिसो ठाउँमा चाहिँ यो उम्रेको देख्दथेँ क्या मैले। अनि हामीले खाने पानीका मूलहरूमा पनि यो झार उम्रन्थ्यो र यो झार चाहिँ एकदम धेरै आयो, एकदम एक्कासी ह्वात्तै बढ्यो। अनि चाहिँ यो कस्तो छ भनेपछि तपाईँको चाहिँ यो देख्नुहुन्छ नि, यसको आँखला चाहिँ हो यो छ नि, यो छ नि। अब यो तपाईँले चाहिँ यहाँ अब यति मात्रै क्या, यति मात्रै लगेर चाहिँ करिलो ठाउँमा फालिदिनु भयो अथवा चाहिँ त्यो मल भएको चिसो ठाउँमा फालिदिनु भयो, यो त्यहीँबाट उम्रिन्छ क्या। त्यसकारण ऊ बेला चाहिँ तत्कालीन विद्रोही शक्ति भनेर चिनिएको माओवादी चाहिँ जसरी चाहिँ ह्वात्तै बढ्यो नि, हुन त एक प्रकारको परिवर्तन उनले ल्यायो। अब 240 वर्ष लामो शासन गरेको निरङ्कुश राजतन्त्र पनि त्यसैको आडमा फालियो। त्यसपछि गणतन्त्र आयो, लोकतन्त्र, अनि त्यसै समावेशी, समानुपातिक, यी सबै परिवर्तनहरू धर्मनिरपेक्षतादेखि लिएर यी सबै त्यसपछि भए। भनेपछि अब अहिले तपाईँ यहाँ मात्रै हेर्नु न, यहाँ यही झारलाई मैले अब त्यतिखेरको तत्कालीन माओवादी भन्न मिल्ने कि नमिल्ने, ल हेर्नु त यहाँ कति कति मिचिरहेको छ यो झारले भनेपछि यो त्यति शक्तिशाली रहेछ क्या। त्यस कारण हुन त यसका पनि फाइदा होलान्। कतिपय ठाउँमा चाहिँ के गरिन्थ्यो भनेपछि हात काटिसकेपछि पनि मिचेर हाल्ने चाहिँ गाउँतिर त्यो प्रचलन पनि थियो क्या, यसले औषधिको रूपमा पनि काम गर्छ भनेर चाहिँ त्यसरी पनि गर्दथे।
त्यसो गर्दाखेरि चाहिँ यो झार त्यसमा अब मैले त्यसरी नै इङ्गितै गरेर ठ्याक्कै माओवादी नै अब यो चाहिँ नराम्रै भनेर त भन्न खोजेको होइन। माओवादीले पनि यो बेला त धेरै राम्रै जसरी यसको विकासक्रम जसरी तीव्र भयो नि, त्यो चाहिँ जसरी त्यो जनयुद्धको बेलामा चाहिँ त्यो एउटा परिवर्तनकामी शक्ति जो क्रान्तिकारी शक्ति भनिएको चाहिँ त्यो आन्दोलनको होइम मचाउँदाखेरि जसरी चाहिँ अगाडि बढ्यो नि, निरङ्कुश राज्य सत्ताका विरुद्ध उसले जसरी लडेर चाहिँ एउटा किसिमको परिवर्तन हाम्रा चाहिँ पोटामा त दियो नि त जे भने।
जसरी फैलिएको थियो माओवादी पहिला,
अहिले तपाईँ हामी आएर यसरी यहाँ जङ्गलको बिचमा बसेर बोले लोकतन्त्र हो नि, अनि त्यसैको आडमा आएको हो नि त। त्यसो गर्दाखेरि चाहिँ यी कुराहरूलाई चाहिँ हामीले चाहिँ नकार्नुपर्ने अनि आश्चर्य मान्नुपर्ने। अरू केही क्वेसनहरू प्लिज?
घरको विषय, घरको विषय, घर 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 घरकोमा घरमा जाम भनेको।
घर त भइसक्यो अहिले।
घरको विषयमा त मैले तपाईँलाई अघि नै भनिसकेँ।
तपाईँले भित्र हेर्नु भएन कि घर जाम?
अब यस्तो भयो कस्तो भयो भनेदेखि अब चाहिँ घर चाहिँ मैले त फेरि पनि म आग्रहपूर्वक के गर्दछु भने चाहिँ मसँग एउटा पुस्तक छ क्या,
यो यहीँ घरमै भेटेको पुस्तक होइन?
यो पुस्तक चाहिँ मैले घरको एउटा चाहिँ छेउमा भेटेँ होइन। वास्तवमा यो घरभित्र म पस्न हुन्थ्यो कि हुन्थेन त्यो त आफ्नो ठाउँमा छ होइन। त्यो वास्तवमा चाहिँ मलाई चाहिँ म माथि माथि नै हिँडिरहेको थिएँ, म ढोका छैन यो घरको ढोका छैन रहेछ होइन।
मतलब ढोका त खुल्दै रहेछ होइन।
अनि पालीहरू पनि खसेको, हामीले पाली भन्छौँ कि यो माथिको यो अगाडिपट्टिको तलको भागलाई होइन। अब साथीहरूको गाउँतिर के भन्नुहुन्छ त्यो त मलाई खासै ठ्याक्कै थाहा भएन। हाम्रोतिर चाहिँ यसलाई माथि पाली भन्छ, यो अगाडिको भागलाई चाहिँ दलान भन्छ, यो छेउछेउमा ठाडो पारेको चाहिँ यो थाम भन्छ, अनि यसरी यो माथिको चाहिँ त्यो झ्याल भयो। हाम्रोतिर चाहिँ के हुन्थ्यो भने चाहिँ बिचमा अलिक ठुलो झ्याल हुन्थ्यो, मान्छे भित्र छिर्ने बाहिर निस्किने। अनि त्यो यता छेउमा चाहिँ माउरीका घोमहरू भन्थ्यो कि हाम्रोतिर, अनि त्यस्तो राख्ने चलन हुन्थ्यो। तर यहाँ चाहिँ मैले त्यस्तो प्वालै पारेको त देखिनँ, तर चाहिँ त्यो जे होस् राम्रै छ, त्यो कलात्मकै देखिन्छ हेर्दाखेरि। अनि त्यसपछि भित्र त्यो माउरीको चाहिँ माउरी छिर्ने चाहिँ सानो चाहिँ त्यो ऊभित्र त्यो अब त्यहाँ एउटा फ्ल्याग राखेको देख्नु नि तपाईँले, त्यहाँ बिचमा ठ्याक्क हुन्छ क्या।
तपाईँले के को पुवाल चाहिँ के को भन्नुहुन्छ? ए
अनि भित्रपट्टिबाट सबै लक गरे हुन्छ, माउरी त फेरि त्यहाँबाट छिरेर त फेरि ओछ्यानसम्म पुग्छ नि त, त्यो उता नछेके त त्यो उतापट्टि छेक्ने पनि हुन्छ क्या। अनि त्यसो गर्दाखेरि एकचोटि मलाई यो एकदम रमाइलो छ कि यो चाहिँ माउरीको कथा। म मामा घरमा बसेर पढेको है, अब 9-10 पढेँ। अब 9-10मा चाहिँ पढ्दाखेरि त खासै मलाई त्यति थाहा भएन। जब 11-12 पढ्ने बेलामा चाहिँ हजुरबा हुनुहुन्थ्यो, अनि माउरी पनि थियो के अरे मामा घरमा। अनि हजुरबाले अब म त फेरि वहीँ माथि आँटीमै सुत्थेँ क्या, आँटी भन्छ है हाम्रो यो माथिको भागलाई चाहिँ आँटी भन्छ।
मौरीसँगै सुत्थ्यो।
मौरीको मुनिपट्टि सुत्थेँ भनेको घोम माथिपट्टि हुन्थ्यो। अब त्यहाँ किताब चाहिँ त्यहीँ राख्न पर्थ्यो क्या। अनि त्यसपछि एकचोटि हजुरबाले म सुते बेला माउरी काटिदिनु भएछ क्या राति बिहान पख। अनि त अब भित्रभित्र छिर्यो नि त माउरी त, अनि त्यो सिरक भित्रभित्र, अनि त्यो टोक्न थाल्यो। टोक्न थालेपछि त मलाई कमिला पसेछ भन्ने मलाई त थाहा भएन नि त। अनि चाहिँ पछि त मलाई चाहिँ माउरीले अब चाहिँ टोक्दै धेरै टोकिसकेपछि त थाहा पाएँ नि त मैले, दुई चार पटक थप्पड टोकेपछि त थाहा पाउनु उठ्नै पऱ्यो नि होइन। अनि त्यसपछि चाहिँ त्यसो गर्दाखेरि यो माउरी चाहिँ खाँदा रसिलो, अनि चाहिँ त्यसपछि चाहिँ त्यो माउरीले टोक्यो भनेपछि चाहिँ अलिकति मुस्किलै गाह्रै अप्ठ्यारै हुने असजिलै हुन्थ्यो क्या। त्यसो गर्दाखेरि हो यतापट्टि चाहिँ हाम्रो माउरीका घुमहरू राख्ने त्यस्तो ठाउँ हुन्थ्यो, तर यहाँ चाहिँ रहन्छ। खैर यो गाउँको घर हेर्दाखेरि साँच्चीकै सुन्दर जस्तो लाग्छ क्या। म यसलाई सुन्दर मात्रै भन्दिनँ, यो स्वर्ग पनि हो एउटा यो ठाउँ क्या। यति आनन्द यति अहिलेसम्म तपाईँले कतै गाडी क्वाइक गरेको सुन्नुभयो? सुन्नु भएन होइन? तपाईँ कम्तीमा पनि 2-3 घन्टादेखि यहीँ हुनुहुन्छ, अहिलेसम्म कसैले हर्न बजाएको ट्याँटा पारेको सुन्नुभयो? सुन्नु भएन नि होइन? त्यसो गर्दाखेरि चाहिँ यो के भइदियो भनेपछि यस्तो शान्त यो स्वर्गसँग पनि उ गर्न मिल्ने ठाउँ, तर यस्तो सुनसान र यस्तो रित्तो देख्दाखेरि, मानवविहीन देख्दाखेरि, एउटा घरको विषय कुरा गरिरहेको छु है मैले, गाउँलाई त मानवविहीन भन्न मिल्दैन, त्यहाँ आमाहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, तर यो घर यसरी रित्तो बनाएर जाँदाखेरि साँच्चीकै हाम्रा पुर्खाले अब हामीलाई नसरापे कसलाई सराप्छन् भने क्या होइन। त्यसकारण भोलि मेरो सन्ततिले पनि मेरो घर देख्न पाओस् भन्ने हो क्या। अब यो म यो कालो पुस्तकको बारेमा तपाईँलाई भन्छु होइन। यो पुस्तक चाहिँ मैले यहीँ घरको एउटा छेउमा भेटेँ होइन। म धेरै धेरै भित्र त पसिनँ होइन, ढोकाकै छेउमा यतापट्टि चाहिँ तखातो रहेछ। तखातो भन्ने थाहा छ तपाईँलाई? तखातो भन्ने रहेछ। कति छ र बाबु त्यहाँ स्पेस सक्यो र?
4 मिनट हो।
ठिक छ। अनि
यो त एकछिन रोक्ने हो।
अब यो मैले अघि नै भनिसकेँ होइन, ठिक छ। यो कालो पुस्तक, कालो किताब, हुन त विद्या कालो हुँदैन, ज्ञान कालो हुँदैन क्या। यो बाहिर हेर्दाखेरि धैँसोले यस्तो कालो भएको रहेछ, किताब कालो चाहिँ होइन, यसको भित्र मकसद चाहिँ राम्रै छ क्या।
किताब कालो होइन।
हेर म यो
के के लेखेको भन्नु न।
चाहिँ यहाँ नाम पनि ल्याएको छ, म नाम चाहिँ भनिनँ है। यो जे भयो भने गुरुङ दाईको रहेछ क्या, गुरुङ दाईको रहेछ। गुरुङ दाई फेरि गुरुङहरू त प्रायः नेपालका त फेरि ठुला ठुलै कन्ट्रीमा छन् नि त, जो हामीले मुस्किलले नाम सुन्छौँ ती कन्ट्रीका होइन, युकेदेखि लिएर अस्ट्रेलियादेखि लिएर प्रायः त युके नै हो के अरे होइन।
सायद यसको यो घरको पनि शाखा युकेमा होला भन्ने मलाई अनुमान लागिरहेको छ क्या, किनभनेदेखि चाहिँ यो हेर्दाखेरि त्यस्तै देखियो। अनि अब यो पुस्तकको नाम चाहिँ भित्रपट्टि चाहिँ के लेखाएको छ भनेपछि तपाईँको चाहिँ फ्रेङ्क ओलिभर लेखाएको छ होइन, अङ्ग्रेजीमा फ्रेङ्क ओलिभर चाइनिज कुकिङ भनेर चाहिँ यो पुस्तकको नामै चाहिँ यसरी चाहिँ रहेछ।
लेखेको होला।
भनेको चाहिँ अब यी दाइ यो पुस्तक पढेर चाइना गयो कि युके गयो त नि होइन, कुकिङ त चाइनाको बारेमा रहेछ, तर पनि चाहिँ उनले चाहिँ यो पुस्तक त्यहीँ छोडेर गएर छन्। यहाँ उनको नाम पनि लेखाएको छ, मैले उल्लेख गरिनँ, उनको थर गुरुङ हो। र मैले फेरि पनि अन्त्यमा के मात्रै अब म तपाईँहरूलाई यतिकै विधि बोल्नुको पछाडिको मकसद चाहिँ के थियो भनेपछि, मकसद भनेको उद्देश्य फेरि नबुझेर अलिकति शब्द नै फेरि क्रान्तिकारी नै आउँछन् क्या, गएर पुगेर है अब अध्ययन गर्ने बानी छ।
अब एक मिनट है।
ल एक मिनट, मैले भन्न खोजेको के हो भनेपछि हामी विलासी जीवन जिउने नाममा, हामी सुख भोग गर्ने नाममा होइन, हामी चाहिँ हाम्रा बालबच्चालाई चाहिँ अलि राम्रो शिक्षा दिने नाममा हामीले हाम्रा घरहरू रित्ता बनाउन थाल्यो भने, हामीले हाम्रा घरहरू छोडेर जान थाल्यो भने, हामीले हाम्रो गाउँ रित्याउन थाल्यो भने चाहिँ साँच्चीकै यसले हामी नेपालीलाई कसैलाई पनि ठिक गर्दैन क्या। यो ठिक सन्देश होइन। आज मान्छेहरू हिजो गरिबले खाने ढिँडो थकालीका होटलमा गएर खोजेर खान थालेका छन् क्या। जो कि हामीलाई आज तेरो घरमा के पाक्यो भन्दाखेरि ढिँडो पाक्यो भन्दाखेरि लाज लाग्थ्यो क्या, खाना पाकेको छ भन्नु पर्थ्यो क्या। त्यसो गर्दाखेरि भोलि फेरि हामी यिनै गाउँमा
सकियो।